नमस्कार, साँझ 5 बजेको समाचारमा यहाँहरूलाई स्वागत छ। म महेश ओली। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। आज दिउँसो करिब 12 बजेतिर किल्लौरा गाउँमा एकजना व्यक्तिको रहस्यमय तरिकाले हत्या भएको छ। हत्या हुनेमा सोही गाउँका 20 वर्षका सन्दीप पोखरेल भन्ने प्रहरीले जनाएको छ। हत्या किन र के कारण भन्ने अहिलेसम्म खुलेको छैन। त्यसै गरी गैराती आएको बाढी पहिरोले गर्दाखेरि धेरै नै धनजनको नाश गरेको छ। अब सुरु गरौँ पुरा समाचार।
दाइ, घर जाने होइन? दाइ, घर जाने होइन? घर जाने होइन?
घर? कुन घर?
ल घर के घर जाम, हिँड पानी पर्यो, हिँड घर जाम। छिटो आइज, छिटो। छिटो आके। होइन, आज यसलाई के भएछ? दाइ, तैँलाई एउटा कुरा थाहा छ? सन्दीप त मरेछ नि। हुन त किन नथाहा पाउँदोस्, रेडियोभरि त्यसकै समाचार आइरहेको छ। मान्छेले हत्या गर्यो भन्छन्, मलाई त त्यस्तो कुरामा विश्वास लागेन दाइ। मलाई त छल कपटले मार्यो जस्तो लाग्छ। शरीर पनि कस्तो अनौठो। एकैछिन थकाइ मारौँ दाइ। होइन, आज तँलाई के भएको छ? टोलाइरहेछ, बोल्दा पनि बोल्दैनस्। ए दाइ, होइन, आज तँलाई के भएको छ? बोल्दा पनि बोल्दैनस्।
के भन्नु भाइ, त्यो सन्दीपे मरेदेखि त मलाई के भयो के भयो आफैलाई थाहा छैन, डर डर लागिरहेछ।
हे, तैँले धेरै सोची होला के, त्यति धेरै पनि नसोच।
तर पनि भाइ किन हो, मलाई पनि तैँले भनेको जस्तै लाग्छ। सन्दीपेको कुनै मान्छेले हत्या गर्नै सक्दैन। मलाई पनि उसलाई छल कपटले नै मारेको जस्तो लाग्छ।
त्यही त नि दाइ, राति पनि परिसक्यो, जाम घर। ल दाइ, छुट्टिने बाटो पनि आयो, तेरो घर टाढो छ त, छिटो छिटो जा, राति पनि पर्न लाग्यो। ल है दाइ।
दाइ म सन्दीप, दाइ म सन्दीप बोल्दैछु। मलाई मारे दाइ, मलाई मारे, बचाउनु। म सन्दीप, सन्दीप दाइ, म सन्दीप।
के भयो दाइ, किन यति आत्तिया छस्?
मलाई सन्दीपले बोलायो भाइ।
ठ्याक दाइ यार, सन्दीप त हिजै मरिसक्यो। शान्त हो शान्त।
अनि भाइ तँ त घर गए होइन र, यहाँबाट किन आइस् नि?
रात पनि पर्न लाग्यो दाइ, तेरो घरको बाटो लामो छ, म त्यहाँसम्म तँलाई पुऱ्याइदिन्छु, त्यहाँदेखि म सर्टकट भएर जान्छु।
हुन्छ भाइ। बिचरा सन्दीप यति राम्रो थियो भाइ, मऱ्यो।
त्यही त दाइ, दैवले पनि राम्रो मान्छेलाई छिटै लग्छन्। ल दाइ, त धेरै डर नमान, तेरो घर जाने बाटो पनि आइसक्यो, मेरो छुट्टिने बाटो पनि आइसक्यो, ल म जान्छु है दाइ।
ल भाइ,
ल
ल भाइ, राम्रोसँग भाइ।
ल दाइ ल।
Breaking news, breaking news, breaking news. होइन, यो किल्लौरा गाउँमा भइरहेको छ के? अस्ति सन्दीपको हत्या भनेपछि आज फेरि रमेशको हत्या। उनी किल्लौरा गाउँकै 15 वर्षीय रमेश बुढाथोकी हुन्। उनी आज दिउँसो 10 बजे लसक्केको डाँडामा मृतक फेला परेका हुन्। उनको पनि रहस्यमय तरिकाले हत्या गरिएको छ। उनको पनि हत्याको कारण भने अहिलेसम्म खुलेको छैन। यो हत्या कसले र किन गरिरहेको छ, प्रहरी पनि अचम्ममा परिरहेको छ। भाइ, यो मान्छे कतिखेर मर्यो? अहिले भर्खर म योसँग आउँदैछु।
मान्छेले हत्या गर्यो भन्छन्, मलाई त त्यस्तो कुरामा विश्वास लाग्दैन। रात पनि पर्न लाग्यो दाइ, तेरो घरको बाटो लामो छ, म त्यहाँसम्म तँलाई पुऱ्याइदिन्छु, त्यहाँदेखि।
बेलबेलो राम्रो मान्छेलाई छिटै लाग्छ।
भाइ, ए भाइ, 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 ए भाइ, किन सुन्दैनस्? ए भाइ, भाइ, ए भाइ, भाइ, ए भाइ।
ए भाइ, किन सुन्दैन? ए भाइ, भाइ, ए भाइ, ए भाइ, ए भाइ, किन सुन्दैन?
दाइ, त्यसलाई नबोला अब, त्यसले तेरो बोली सुन्दैन। यता आइज।
ए, ए। त्यो सन्दुके मरेपछि त मलाई के भयो के भयो आफैलाई थाहा छैन, डर डर लागिरहेछ।
मलाई त छल कपटले